फेरि यहीँ न गर्ने त, तर अब म फर्किने यतै हो, जताबाट आएको त्यतिबाट म उतादेखि जाने हो परेसी गरेर सर जानु नि त, नत्र म उताबाट गरेर फेरि यतै फर्किन्छ। त्यसै कारणले गर्दा म उता गरेर यता जाने हो।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर सुरुमा मुख धोएँ, अनि त्यसपछि मन तातो पानी पिएँ, अनि त्यसपछि एकैछिनपछि नुहाइधुवाइ गरेर फ्रेस भएर अनि यो कपडा लगाएर अहिले चाहिँ यत्तिकै बसिरहेको छु। गाइज, म चाहिँ यो कपडा लगाएर चट्ट रेडी भइसकेँ। अघि त नुहाइधुवाइ गरेर चट्ट भएर अर्को कपडा लगाएको थिएँ नि त, अनि त्यसपछि त्यो कपडा फेरेर अहिले चाहिँ बिहानको नित्यकर्महरू जस्तै हुन्छ नि, जप ध्यान प्राणायाम भ्रामरीहरू गर्नको लागि अब तयार भएँ। अगाडि हेर्नु है त। देख्न सक्नुहुन्छ चट्ट लगाएर बिस्तारै पनि मैले मिलाइसकेँ।
Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
म चाहिँ पानी पिउन लागेँ। गाइज हेर्नु यहाँ बाँदरहरू यो बुट्टामा देख्न सक्नुहुन्छ हजुरले। अनि त्यहाँ एउटा बाँदरले मतिर हेर्छ अनि मतिर आउला जस्तो गर्छ। हेर्न कसरी घुरेर हेरेर मलाई हेर्नु त, हेर्नु त भयो नि। अनि यता चाहिँ बाहिरबाट भक्तजनहरूले खानेकुरा ल्याएर गाई गोरुलाई दिन लगाएको, तर बाँदरहरू पुरै आएर पुरै खोस्न लागेको जस्तो कस्तो विपत्ता भयो नि त। यही पुरै बाइकमा चढेर कसो गरे है, देख्नुभयो होला नि हजुरले। होइन गाइज, अहिले चाहिँ नेपालमा आन्दोलन चलिरहेको, हेर्न कति धेरै गाडीहरू यो गुडिरहेछन्। यो भातलाई चाहिँ बिहानको भातलाई चाहिँ तेलमा भुट्नलाई है, भातले भुट्नलाई। अब ल भुट्नको लागि सुरुमा तेल राख्यो, अनि त्यसलाई मेथी राख्यो। ल प्लेट प्लेट गर्दै राखिरहन् भात। ल ल पुरै राख्नलाई, तर यहाँ अलिक कराईमा चाहिँ अटेन, कोची कोची राख्नु पर्यो गाइज। त भरेर भातले भुट्न लाग्ने ल भनौँ राख्नु लाग्यो यहाँ। ल राख राख बास। ल बेसार पनि राख्नु लागि, ल धुलो खुर्सानी राख्नु लागि, राख्यो भने पानबाट धुवा पुत्ताउँछ। ल हुन ला है, रातो पहेँलो सेतो छ है। अब कस्तो कलर हुन्छ अब अगाडि पाकेर भ्याएपछि मैले देखाउँछु है त। देख्न सकिन्छ भुटेको भात चाहिँ यस्तो भयो। ल खानपिन गरेर आएपछि म र यहाँको सम्पूर्ण साथीभाइहरूले अगाडि फेरि है त। म चाहिँ भर्खरै यो कपडा लगाएर अनि चाहिँ यस्तो मुखसुख धोएर चट्ट फ्रेस भएर सुत्न त सुतेको थिएन, त्यही पनि यत्तिकै। अनि यो कपडामा फेरि जान लाग्यो एक्सर्साइज गर्नको लागि। मेरो पैदल यात्रा जारी छ। भर्खरै गुरुकुलको गेटबाट बाहिर निस्किसकेँ। मेन रोडमा म चाहिँ रोड हुन्छ यहाँ अगाडि हेर्नु। आएको न पार्कतिर नआएको 2-3 दिन भयो। अनि यस्तो छ अहिलेको मौसम चाहिँ। आज चाहिँ आएँ तेस्रो दिनमा, नआएको तेस्रो दिन कतो। अनि आज चाहिँ म नजिक नजिक पुगिसक्यो। नारायण नदी यस्तो छ है, देख्नु होला। उहाँ हेर्नु कस्तो धुवा उडिरहेको थियो, के भएको त्यहाँ आन्दोलन चलिरह होला के के भयो होला। म चाहिँ सदा चाहिँ फेरि पार्कको नजिकै आइसकेँ है। नजिकमा बोट बिरुवाहरू छन् है, देख्नु होला सामान्यमा है। अनि उहाँ छन् हौ गर्ने चिजहरू। अघि पुगेर गरेर हजुरले देखाउँछु है त अगाडि हेर्नु। फेरि यहीँ न गर्ने त, तर अब म फर्किने यतै हो, जताबाट आएको त्यतिबाट म उतादेखि जाने हो परेसी गरेर सर जानु नि त, नत्र म उताबाट गरेर फेरि यतै फर्किन्छ। त्यसै कारणले गर्दा म उता गरेर यता जाने हो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
शिवजीको मूर्ति पनि रहेछ है। त्यसमा भर्खर मैले दर्शन गरेको छु। हल्का फुल्का एक्सर्साइज गरेको यस्तो बिङ होला, अनि हिँड्दो अनि त्यो एक्सर्साइज रिल्याक्स गर्नलाई यस्तो यसो फ्रेस हुँ भनेर बिङ खेल्न फुलहरू फुल्यो नि त्यहाँनिर फुल्यो, यहाँ बस्ने बेन्च भयो त्यहाँनिर फुलिरहेको नि त्यो मस्तको। अनि यहाँ अब आएँ, यहाँ नि गर्छु है एक्सर्साइज। त्योभन्दा पहिले चाहिँ नारायण नदी हेर्नु है कस्तो पानी आउनु लाग्छ, झन् बढ्छ होला सायद। अब यहाँ गर्छु हेर्नु।
Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go.
भर्खरै यहाँको पार्कका सबै एक्सर्साइजहरू गरेँ। अनि त्योभन्दा पहिला चाहिँ उता त गरेको थिएँ, अनि त्यस पानी पर्ला जस्तो भएको थियो। अनि के अरे फेरि मोबाइल बिग्रिन्छ नि त, फेरि पानीमा राख्दाखेरि बिरुवा अन्त फेरि झ्याउ हुन्छ, त्यही भएर यतिकै देखाएको थिएन। अनि फेरि पानी बिदो भएर अलिअलि परिहाल्यो त, फेरि पर्छ कि जस्तो लाग्यो, अनि बिदो भइहाल्यो। अनि बनाएँ फेरि हजुरले हेर्न पाउनु हो। ए अब म यहाँदेखि फर्किँदैछु। यस्तो बेन्चहरू छन्। यो बाटो चाहिँ म गएको थिएन, म उताबाट जाउँथेँ धेरै जस्तो, अहिले चाहिँ म यताबाट जाँदैछु। अनि त्यहाँ बस्ने बेन्चहरू के के छन् हजुर देख्नुभयो होला सामान्यमा, कति मस्तले बगिरहेछ। सामान्यमा हेर्नु सूर्य उदय हुन। त्यही हो, एक्सर्साइज भयो। अब म चाहिँ जान्छु फेरि अब जताबाट आएको त्यतातिर गुरुकुलतिर है त। ल अब अगाडि रनिङ गर्दै जान्छु है त। रुममा आइसकेँ एक्सर्साइज गरेर। म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर कपडा लगाएँ। साँझमा उता एक्सर्साइज गरेर आएर पुरै पसिना पसिना भएर कति फोहोर भएको थिएँ। अनि आएर नि हल्का फुल्का एक्सर्साइज गरेँ अनि नुहाएर चट्ट भएँ। अहिले चाहिँ साँझको मौसम चाहिँ यस्तो छ वरिपरि हजुरले देख्नु होला है। फेरि अहिले बाहिर चाहिँ आन्दोलन चलिरहेको नि त। अनि फेरि म यहाँ गुरुकुलदेखि बाहिर निस्केको छैन खासै, होला नि निस्किँदै निस्केन, त्यो हल्का पार्कमा एक्सर्साइज गर्नु जाने त्यो नि त्यो दिउँसोतिर, नत्र भने बाहिर निस्केको छैन। त्यो चाहिँ यहाँदेखि 1-2 मिनट जति लाग्छ जानलाई, नत्र बाहिर चाहिँ आन्दोलन चलिरहेको, फेरि अब लफडा पऱ्यो भने झ्याउ हुन्छ नि त, त्यही भएर फेरि गएन। आन्दोलन यस्तो एउटा भयो, यो केपी ओली पनि कहाँ कहाँ भागेछन् भन्ने सुन्थेँ आज। चाइनातिर पुगे जस्तो पुगेछ भन्ने थाहा पाएको थिएँ। केपी ओली चाहिँ अब यस्तो उसले गर्दाखेरि के कति मान्छे मरेछन् अरे गाइज। गाइज, अनि भर्खरै मेरो साँझको खानपिन टन्नसित मस्तसित भयो मेरो र यहाँ भएका सम्पूर्ण जनाको। अनि हजुरहरू भयो होला अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड महेश भ्लग, त्यो जो दिनसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नयाँ तरिकाले हेरिदिनु होला। मेरो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। जति सक्दो आफ्नो साथीलाई सेयर गर्नु होला। I hope हजुरलाई मेरो भ्लग मन परेमा हजुरहरूको माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने सकिन्न। त्यही हो, आजलाई यति नै, खासै त्यस्तो केही भएन होला। थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु भन्दै त्यतिखेरसम्मको लागि love you guys, take you guys, tata bye, good night. Guys, हाम्रो दुईजना केटाहरूको हरकत देख्न सक्नुहुन्छ, कसरी बाइक गुडाइरहन्, एउटाले बसेर एउटाले चाहिँ पछाडिबाट धकेलिरहन्।